मुलाई आम्बो। यो फुल चाहिँ कस्तो लाग्यो हेरिहाल्नुहोस्। उयो चाहिँ के अरे यो?
Good morning, good morning, welcome back Lopchan bro vlog. सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेछु है। के कसो हुने रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लिएर जानेछु र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले प्लिज प्लिज सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ।
भनेको छ कसलाई अँ भनेको। यहाँ हेरिहाल्नुहोस्, ग्रिन हाउसभित्र चाहिँ अब के के चाहिँ फलेको रहेछ हेर्नुहोस् ल यहाँभित्र। आम्बो, यहाँ मालिक यहीँ हो, यहीँ भएछ मुलाहरू पनि, मुला छ, पाल्की हेरिहाल्नुहोस्। यहाँ यी मालिक यतै हो यो ग्रिन हाउसको। यहाँ सबै काम गर्छ उहाँले चाहिँ, गाडी ए के अरे घरको कन्ट्र्याक्टदेखि लिएर रोडको लिएर यसरी ग्रिन हाउसभित्र हेर्नु त सब्जी बनाएर इसिबी फलाएर भयङ्कर बनाइदिएछ। टमाटर चाहिँ खुइदिएछ नि त। यस्तै हुन्छ ग्रिन हाउसभित्र। मेरो पनि सेम यस्तै हुन्छ, म त छोड्दै रोपिनँ योपालि के पनि ग्रिन हाउस।
सिमी मजाले फल्दैछ।
हाउस छ पुरा। यस्तो मुलाई आम्बो ए ऊ तल ठुल्ठुलो रहेछ। यहाँ छ एउटा दुई तिनवटा भए भइगयो अचार खानु हौ, बेसी किन। ऊ यहाँ रहेछ एउटा ठुलो। ए साले यस्तो हुन्छ नि त। भयो बेसी लाँदिनँ। ल यहाँ हेरिहाल्नुहोस् हाँस आ हो त रहेछ खरायोको बच्चा टोक्दैन यसले।
उता बस।
खोइ अन्त कालो कालो पनि छ भन्दैछ त।
होइन, त्यसले उयो मुसा भनेको
उयो चाहिँ के अरे यो
कित्रा कि कित्रा भन्छ।
अन्डा पार्दैछ यसले? यो त ठुल्ठुलो हुन्छ ल अझै।
यत्रो यत्रो ल्याएको नि हौ,
अँ मैले देखेको थिएँ नि, तिनवटा थियो है।
दुइटै।
ए हो।
हेर्नुहोस् के के छ। आमामामा, डक्टरनीको सामानहरू देखिहाल्नु होला तपाईँहरूले है। अब म चाहिँ यहाँ बिमारी छु र मेरो छोरीले चाहिँ मलाई अब डक्टर जाँच गर्दैछ। लु छिटो स्टार्ट गर ल। आमा देखिहाल्नु होला हौ। आमा आमा आमा, के भएको रहेछ नानी?
पछि के हुने अरे बहिनी?
आपालाई के भएको रहेछ? छोरीले चाहिँ मलाई डक्टरको सामानहरू लिएर आउनु भएछ हो। अब सुई हान्ने अरे। लु सुई हान। डक्टरनीको सामानहरू कहाँ कहाँ छ लु? सुई हानेको देख्नुभयो है? मेरो छोरीले सुई हान्यो। अब जाति हुन्छ आपा? ए ल thank you. ए दबाई हो? ए ल ल ल ल ल ल बाई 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 गर।
Bye bye.
तपाईँहरूलाई पनि बिमार भने मलाई बोलाउनुहोस् भन,
तपाईँ बिमार हुनु म
आउँछु।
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 सुई हान्नु भन,
I'm doctor भन।
I'm doctor.
सुई देखाइदिनुहोस् एकताल, सुई देखाइदिनुहोस्।
Huh?
हजुर भन्नुपर्छ हौ।
यी बहिनीको सुई हेरिहाल्नुहोस्। यो सुई चाहिँ ग्वाममा हान्यो भने चाहिँ तपाईँहरू च्वाट्टै हुन्छ। Bye bye खै बाई बाई।
आज पाखाको मौसम यस्तो छ, हेरिहाल्नुहोस् हो, देख्नु हुँदै होला हो। र म चाहिँ घाँसमा जाँदैछु डोको बोकेर।
बारीतर्फ। आज अहिलेसम्म पुरा कडा घाम थियो कि, त्यस कारण अलिक शान्ति भएछ घाँस काट्छु भनेर चाहिँ म बारीतर्फ जाँदैछु। हेरिहाल्नुहोस्, डोको बोकेर, हँसिया डोको प्लास्टिक हो, र म चाहिँ हिँड्दैछु। अरेटको बोर्डहरू हेरिहाल्नुहोस्। यस्तै छ जिन्दगी। बेसी घाम लागेर दसैँको घाम लाग्यो हो। हिँड्दै हिँड्दै बाटोघाटोमा है के के भेटिन्छ त्यसको भिडियो तपाईँहरूको सामु देखाउने छु। र कुरो फुलेर यस्तो भएछ, हेरिहाल्नुहोस्। अनि मस्याम पनि फुल्न थाल्यो, हेर्नुहोस् है। मस्यामहरू फुल्न थाल्यो। अब अस्ति रोपेको सिमीको हालत यस्तो छ, हेर्नुहोस्। मुलाहरू हो, सिमी मुलाहरूको हालत त्यस्तो छ गाइस, के गर्ने। कति प्राय उम्रेन पनि हो, कति चाहिँ उम्रेको छ, हालत चाहिँ त्यस्तो छन्। अब यत्तिकै यत्तिकै यो हरियो घाँसहरू सबै सुकेर जान्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ बटाबटी काट्नुपर्छ। यो यसरी काटेर सकिहाल्छ, नत्र चाहिँ यत्तिकै सुकेर जान्छ क्या। हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, कुँडो फुल्यो मकै फुल्यो भन्ने गीत सुनेको थियो तपाईँहरूले है, सुन्नुभएको थियो होला। यहाँ मेरो बारीमा चाहिँ कुँडो पुरा फुलिरहेको छ, हेर्नुहोस् त। ए अब यसलाई सारसोर काट्नुपर्छ हो घाँस सँगसँगै। यसरी फुलिरहेको छ है गाइस कुँडोहरू, हेर्नुहोस्।
यो त पर्सी पर्सी पाकेको छैन है।
कति पाक्यो होला,
मजाले छोपा न ठुलो
पकाउने तिमी हो।
बाजेको त रेडी छ नि। त्यही हात
उपर छतमा हेर न। अँ त्यो उयो पनि फ्याँक नानी, त्यो हो यहाँ कहाँ फ्याँक्छ हो, यहाँ उयसमा हेर त, हो उयो अचानक भएको त्यहाँ।
अचानक।
गाइस आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लग अनि मलाई। ओके बाई तपाईँ सबैजनालाई।